नमस्ते सम्पूर्णलाई नमस्ते। आज हामी चाहिँ यहाँ मधुबन नगरपालिका वार्ड नम्बर 6 मा छौँ र हाम्रो आदरणीय अङ्कल टंक वलीज्यूको फिल्डमा यहाँ चाहिँ तोरी लगाउनु भएको रहेछ, चना लगाउनु भएको रहेछ। विभिन्न समस्यामा आधारित चाहिँ कुराहरू चाहिँ हाम्रो भइराख्ने टेलिफोन, अब टेलिफोनबाट मात्रै सबै कुरा नहुने भएको हुनाले आज चाहिँ ल भतिजी यसो खेतबारी चाहिँ घुमेरै सल्लाह दिनु पर्यो भन्ने कुरा राख्नुभयो। त्यसले गर्दा चाहिँ हामी अङ्कलको बारीमा आज आएका छौँ। अङ्कलको बारीमा हेर्दाखेरि चाहिँ चना अलिअलि मर्ने समस्या पनि देखियो। बेर्ना भर्खरै उम्रेको चना चाहिँ 1-2 महिनाभित्र चाहिँ मरेर चाहिँ बोट सुक्ने त्यस्तो समस्या देखिएछ। मसुरोमा पनि त्यो समस्या देखियो। यो के कारणले हुन्छ भन्ने कुरा राखिदिनु भएको छ। त्यस्तै त्यो अङ्कल नमस्कार,
नमस्कार,
अनि यहाँको शुभ नाम?
मेरो नाम टंक वली, अब घर मधुबन छ श्रीकैला।
हजुर
र अहिले अब आफूसँग भएको यो एक बिघा जग्गामा तोरी लगाएको छु।
हजुर। कुन जातको तोरी लगाउनु भयो, यति राम्रो बनाउनु भएको छ, यो जात कुन हो नि?
यो जात चाहिँ प्रीति भन्ने जात हो। यो प्रीति भन्ने हो।
ए प्रीति। हजुर हजुर।
यो अलि अग्लो हुने, बुटो अग्लो हुने, अलि काँटी पातलो हो कि जस्तो लागिरहेछ।
यसको जुन यो कोसा हुन्छ नि, अहिले ऱ्याचिज अलिक पातलो जस्तो देखियो।
हजुर हजुर।
हजुर, यसको जातीय विशेषता हो यो।
अब यो अलि उतापट्टि लगाएको छु मैले खजुरा विकास भन्ने नयाँ जात।
ए नयाँ जात। हजुर हजुर हजुर
अब पहिला पहिला अब हामीले तोरी लगाउँदा उयो लोकलै लगाइन्थ्यो।
हजुर
अब यी विभिन्न जातका बारेमा न जानकारी थियो न तोरी त्यसरी विकास पनि भएको थियो होला, थिएन होला।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले पनि अहिले त अब सबैतिर चाहिँ सबै चिज विकासी, नयाँ नयाँ अब विकासी तोरीहरू, मकैहरू,
हजुर जातहरू।
विभिन्न खालका जातहरू आइरहेछन्। अब त्यसैमा छान्दै आज यो साल अरूको पनि हेर्ने, आफ्नो खेतमा पनि हेर्ने, अनि कुन जातको खेती के चाहिँ बिउ चाहिँ राम्रो फल्छ तोरीमा, अब कुन जात फल्छ।
हजुर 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 हजुर
जस्तो मैले अलिकति एक दुईजना किसानले लगाएको हेरेँ, सुर्खेत लोकल भन्ने तोरी हेरेँ, त्यो चाहिँ अलिक बढी राम्रो फलिया हो कि।
हजुर हजुर
र खजुरा विकास यो हो, यो खजुरा विकास हो।
हजुर। यो खजुरा विकास। ए हजुर
यो तोरी चाहिँ अलि बाक्लो फले जस्तो, अलि तलैबाट फले जस्तो लागिरहेछ।
हजुर हजुर
यो राम्रो लाग्यो अलि त्यो प्रीतिभन्दा यो ठिक हो कि जस्तो लागेको छ मलाई।
हजुर हजुर। ए हाम्रो यो बाँकेमा रहेको यो खजुरा अनुसन्धान केन्द्रले परीक्षण गरेको जात रहेछ।
हजुर हजुर हजुर।
र यसो हेर्दाखेरि समग्रमा तोरीको पर्फर्मेन्स राम्रै छ। र यो तोरी कहिले छर्नु भयो नि अङ्कल?
मैले यो कार्तिकको 13 गते छरेँ, तर 13 गते छरेँ, एउटा गल्ती गरेँ।
ए कार्तिकको 13। हजुर
त्यो तोरी मेरो खासै त्यति जति हुनुपर्थ्यो त्यति किन भएको छैन भने मैले अब यो हुन्छ कि हुँदैन, यहाँ त के थियो भने खल्लामा तोरी नै हुँदैन भन्ने थियो।
हजुर। ए तपाईँले परीक्षण गर्नलाई?
अब परीक्षणको रूपमा रोटाभेटर लगाएँ, अलिअलि आसपासमा चिसो थियो, त्यो माथितिर के धान पाकेकै थिएन, पानी हाल्दै थिएँ।
हजुर हजुर हजुर। ए हजुर।
उता आफ्नो पनि त्यो गौरव धान अलि ढिलो थियो, त्यो चना छर्या ठाउँमा, त्यहाँबाट पनि चिसो यता थियो।
ए हजुर
एकै बाँ गर्दाखेरि त्यो वरिपरि अलि बिग्रियो। अनि त्यति राम्रो जोताइ नभएपछि कुनै पनि खेती त हुने कुरै भएन।
हजुर। भएन।
त्यस कारणले तोरी या सबै चिज गत सालको अब के अरे गएको हामीले धान बाली पनि हेऱ्यौँ, नयाँ नयाँ जात धान लगाउँदाखेरि उत्पादनमा करिब करिब प्रति कट्ठा 2 क्विन्टलको दरले फल्यो।
हजुर
योभन्दा अगाडि 1.5 क्विन्टल बढीमा फल्थ्यो भने अहिले करिब करिब 2 क्विन्टलै फल्यो।
हजुर फल्थ्यो भने। हजुर, जस्तो अहिले तोरीमा यो दुईवटा जात यहाँले परीक्षण गर्नुभएको छ, उता प्रीति पनि हामीले हेऱ्यौँ होइन, त्यो पनि लगभग समग्रमा राम्रै लाग्यो।
हजुर हजुर
तर त्योभन्दा अझ राम्रो चाहिँ यो अहिले खजुरा विकास भन्नुभयो, यो जात चाहिँ अझ राम्रो फलेको देखिन्छ।
हजुर हजुर हजुर
र साथसाथै यो माटोमा अर्को यहाँ हाम्रो स्थानीय जात पनि छ लोकल, यो के अरे सुर्खेत लोकल होइन?
हजुर। सुर्खेत लोकल हाम्रो एकजना किसान त्यो मातृका भाइले लगाएको छ, एकदमै लटरमा राम्रो फलेको छ।
हजुर हजुर
उसले मेहनत पनि अहिले आधुनिक ढङ्गले मेहनत पनि त्यही हिसाबले गरिरहेको छ।
हजुर
यता लोकमुनि सरले पनि त्यो खजुरा के अरे सुर्खेत लोकल भन्ने लगाउनु भएको छ, त्यो पनि एकदम राम्रो छ।
राम्रो छ है।
त्यस कारणले यो खजुरा
खेती गर्दाखेरि हामीले चाहिँ मेहनत मात्रै ठुलो कुरा रहेछ कि अथवा नयाँ नयाँ परीक्षण पनि ठुलो कुरा रहेछ?
होइन, सबै कुरामा यो तालमेल मिल्न पर्यो।
हजुर हजुर
हामी त अहिलेसम्म के गर्दै आयौँ भने अब खल्लामा खेती हुँदैन भनेर अब मान्छेले लगाउनै छोड्थे, भनिसकेपछि हुँदो रहेछ त।
हजुर हजुर
त्यसलाई पनि समय अनुकूल बनाएर अहिलेका अब यो यान्त्रिक युगमा होइन विभिन्न खालका अब औजारहरू पनि आएका छन्, त्यही खालले विभिन्न जातका नयाँ नयाँ के अरे बिउ बिजनहरू आएको छ होइन, मलहरू आएको छ विभिन्न तरिकाले।
हजुर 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 बिउहरू, मलहरू, भिटामिनहरू,
अब मलहरू हुँदा हिजो हामी मैले एउटा सुनिरहेको थिएँ, एक हेक्टरमा पहिला 5-6 बोरा छिर्ने ठाउँमा युरिया, अहिले के अरे चाहिँ त्यो अर्को के नानु भन्ने के एउटा नानु युरिया भन्नाले झोल, त्यसले करिब करिब त्यो थोरै कति
नानो युरिया, झोल युरिया, तपाईँको लगभग अब एक बोरा युरिया लाग्ने ठाउँमा एक बोतल भए हजुर पुग्ने सुन्नुभएको छ।
एक बोतल भए पुग्ने भन्ने मैले एउटा त्यो सुनेको थिएँ।
हजुर,
त्यस कारणले अब त्यस्तो प्रविधिको पनि ती कुराहरूको पनि हामीले युज गर्दै गयौँ भने अब यो खेती त हुँदो रहेछ त। त्यस कारणले अब हामीले समय जसरी अगाडि बढिरहेको छ, जसरी विकास हुँदैछ विभिन्न चिजहरूको, त्यसै समयलाई पछ्याउँदै जानु पर्यो।
हुँदो रहेछ।
हामीले समयलाई छोप्न पर्यो। ठिक समयमा ठिक खेती गरियो भनेपछि मात्रै खेती हुने हो।
हो,
त्यसको जोतखनदेखि लिएर विभिन्न खालका नयाँ प्रजातिका नयाँ विकसित बिउ बिजनहरू, मलहरू होइन, परिस्थिति पास भएका ती कुराहरूलाई हामीले के अरे अवलम्बन गर्न पर्यो र त्यसरी गर्दै गयौँ भने अनि सिक्दै पनि जाने।
बिउहरू परीक्षण गर्नु पर्यो। हजुर, अवलम्बन गर्नु पर्यो। हजुर, जाने।
अनि पल्लो अर्को किसानले के छरेको छ, आफ्नो बारीमा के छ त्यो दाँज्ने पनि, राम्रो कुन हुन्छ त्यो बिउ प्रयोग गर्ने तुलनात्मक रूपमा हो, त्यो आफूले पनि गर्दै जाने।
हजुर, तुलनात्मक रूपमा जातीय परीक्षणहरू गर्दै जाने
त्यसरी गरियो भने हामीको यो कृषिबाट हामी आत्मनिर्भर पनि हुन सक्छौँ।
हाम्रो कृषिबाट हुन सक्छौँ। ल हेर्नुहोस् त, अब यो तोरी यहाँहरूलाई म देखाउन गइरहेको छु।
र यो
यो खल्ला खेत भनेर चाहिँ उहाँहरूले आजभन्दा पहिला चाहिँ खासै यहाँ नजिकमा किसान हुनुहुन्छ, आउनुहोस् त एकजना। यहाँ चाहिँ यो खल्ला खेत भनेर चाहिँ उहाँहरूले कहिले पनि यहाँ तोरी लगाउनुहुन्थेन, यहाँ चाहिँ अरू अरू बाली लगाउनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा यहाँ हाम्रो विभिन्न मातृकाजी हुनुहुन्छ, त्यसै गरी चाहिँ हाम्रो यहाँ टंक ओली काका हुनुहुन्छ, त्यसै गरी चाहिँ हाम्रो वडा सदस्य रामदास चौधरी हुनुहुन्छ, लगायत यहाँ थुप्रै किसानहरू हुनुहुन्छ मधुबन 6मा।
रामदास लोकमन सर
लोकमणि सर हुनुहुन्छ, आत्रेय सर हाम्रो आदरणीय गुरु, र उहाँहरूले चाहिँ विभिन्न जातहरू चाहिँ नयाँ नयाँ परीक्षण गर्नुभएको छ र उत्पादन पनि राम्रो लिइराख्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीले कृषिमा यदि प्रतिफल लिने हो भने हामीले परम्परागत तरिकालाई अलिकति हामीले चाहिँ परिवर्तन गर्नुपर्छ र माटो के छ त्यहाँको माटो चेक जाँच गर्नुपर्छ। अनि त्यसपछि आएर चाहिँ माटोको अवस्था अनुसार चाहिँ मलको व्यवस्थापन गर्नुपर्छ, नयाँ नयाँ जातहरूको चाहिँ परीक्षण गर्नुपर्छ र त्यो आफूसँग राम्रो लागेको अनुभवहरू चाहिँ अहिले त डिजिटल मिडियाहरू छ, फेसबुक युट्युबहरूमा पनि यहाँले चाहिँ सेयर गर्नुपर्ने हुन्छ आफ्नो अनुभवहरू। यसरी चाहिँ हामीले कृषिलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ कृषिको विकास गर्नका लागि हामीले कुनै ठाउँमा सार्वजनिक ठाउँमा चाहिँ सभा सम्मेलनमा चाहिँ कृषिका कुरा गरेर हुँदैन, खेतबारीमै खेतकै किसानकै खेतबारीमा चाहिँ गएर नयाँ नयाँ अनुभवहरू चाहिँ भएका कुराहरूलाई चाहिँ सामाजिक सञ्जालीकरण गर्नुपर्छ। तब मात्रै किसानले गरेको राम्रो कुरा अर्को किसानले चाहिँ त्यसलाई अनुसरण गर्छ, होइन त काका?
बिल्कुल एकदम सही कुरो भन्नुभयो। मलाई त लाग्छ यो तपाईँले जुन एउटा यो के अरे खेतबारीमै पुगेर त्यो भिडियो तयार गरेर जसरी राखिरहनु भएको छ नि आफ्नो प्राविधिक ज्ञान सल्लाह, त्यति हेरिदिने हो भने किसान कहीँ तालिममा गोष्ठीमा अथवा कहीँ अब केही जानै पर्दैन क्या।
हजुर हजुर
अब त्यो त्यति मात्रै हामीले हेऱ्यौँ भने काफी हुन्छ। मैले त्यही तपाईँकै सुझाव सल्लाह हेर्ने गर्छु, नभए अलि केही बुझेन भने तपाईँलाई कल गर्ने गर्छु, यस्तै अन्य प्राविधिक साथीहरूलाई पनि सरहरूलाई पनि गर्ने गर्छु।
हजुर
त्यस कारणले अब हामीले यो आधुनिक हिसाबले, आधुनिक युगमा आधुनिक हिसाबले आधुनिक चिजहरू र नयाँ सिर्जना गरिएका चिजहरूलाई प्रयोग गर्दै अब के अरे रोजगारीका कुरा हामी जुन गरिरहेछौँ नि, अब यो राज्यलाई सरकारलाई आरोप मात्रै लगाउने, आफूले खेतबारी खेत बाँझो के अरे खेतबारी बाँझो राख्ने।
हजुर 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 बाँझो राख्ने
त्यस कारणले यस्ता कुराको अन्त्य गर्दै खेतबारीमा सधैँ कमसेकम एक वर्षमा 3टा बाली अनिवार्य रूपमा हामी लगाउँ।
अनिवार्य रूपमा।
कोही बेरोजगारी पनि हुँदैन, कोही भोकै पनि मर्दैन, कोही नाङ्गै पनि बस्नु पर्दैन।
कोही
उसले दबाई मुलो र आफ्नो छोराछोरीलाई मजाले पढाउन सक्छ भन्ने मलाई लाग्छ है।
यहाँ त एउटा सामाजिक व्यक्तित्व पनि राजनीति क्षेत्रमा पनि यहाँले धेरै अनुभवहरू छ। हिजो गाविसको अध्यक्षदेखि लिएर थुप्रै भूमिका निभाउनु भएको छ, क्याम्पसको समितिमा हुनुहुन्छ होइन, विभिन्न त्यहाँ चाहिँ विभिन्न पदहरूमा बसेर यहाँले चाहिँ सेवा गर्नुभएको छ।
अध्यक्ष
अहिले पछिल्लो समयमा खेतीमा एकदम सक्रिय भएर लाग्नु भएको छ। आफ्नो खेती आफै गर्नुपर्छ, हामीले चाहिँ एउटा आफ्नो खेती चाहिँ खाने खेती पनि अरूबाट चाहिँ अरू देशहरूबाट चाहिँ आयात गर्नु चाहिँ लज्जास्पद हो भन्ने कुरा चाहिँ काकाको चाहिँ विचार पनि रहेको छ होइन।
हुन त मैले यो खेती पहिलेदेखि मेरो बुवाहरूले पनि खेती गर्दै गर्ने, उता समाजसेवा पनि गर्ने, मेरो बुवा पनि मुखियाली हुँदै जिल्ला सदस्यसम्म, मेरो अङ्कल पनि राजनीतिक उसबाटै हो। म गाविस अध्यक्ष भए पनि मैले हिजोदेखि पनि आधुनिक ढङ्गले मैले पहिला पनि भनेको थिएँ, यसो 3 कट्ठामा कपास 5 क्विन्टल बनाएको थिएँ, त्यो पुरस्कार पनि मैले पाएको थिएँ। अब 11 11 किलोका त्यो मुलाहरू, मान्छे बराबरका मुलाहरू ठेरमाछा जस्तो गरेर यहाँबाट मैना पोखरमा भाग लिएर पनि जिल्ला फर्स्ट भइरहेको थियो, पुरस्कार पनि पाइएको थियो।
पुरस्कार जित्यो,
त्यस्तै गरेर 10 कट्ठामा 14 क्विन्टल चना बनाएर पनि पुरस्कार जितेको, धान त्यस्तै गरेर, मकै त्यसै गरेर खेती त समयमा। तर हिजोको समय र आजको समयमा फरक छ।
अलिक फरक छ।
अहिले नयाँ नयाँ प्रविधि आयो। हिजो गोरु जोत्नु पर्थ्यो, आज त अब ट्र्याक्टर अनि विभिन्न खालका चाहिँ अब रोटाभेटरदेखि लिएर विभिन्न खालका औजारहरू आएका छन् होइन।
हजुर हजुर
त्यस कारणले नयाँ नयाँ खालका जातिका बिउ बिजनहरू आएका छन्, नयाँ नयाँ खालका मलहरू, विषादीहरू, त्यही हिसाबले कति बेला खेती लगाउने अनि कति बेला रोग लाग्यो कि भनेर त्यसलाई परीक्षण गर्ने, अनि कति बेला सिँचाइ गर्ने, यी सबै कुराको अनुभव
हजुर, लिएर मात्रै
लिएर तपाईँले जुन कुरादेखि भिजुअल के अरे फेसबुकमा राखिरहनु भएको छ नि, युट्युबमा, त्यति हेरिदिने हो भने आलुबारीमा के गर्ने, कति बेला लगाउने, पानी कति सिँचाइ गर्ने, मल के के हाल्ने, विषादी कति बेला छिट्ने, त्यस्तै गरेर अन्य तोरीमा, गहुँमा, अन्य अन्य चिजहरूमा पनि त्यहीँबाट सबै कुरो जानकारी लिन सकिन्छ।
युट्युबमा।
त्यति गर्ने हो भने हामी कहीँ कतै यो प्राविधिकको लागि होइन मैले त सल्लाहै कहीँ पाइनँ हो भनेर भौतारिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले त्यो तपाईँले युट्युबमा जुन राख्नु भएको छ त्यसको लागि त म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
ल काकालाई पनि एकदमै यस्तो राम्रो खेती गर्नुभएको छ। यहाँले चाहिँ अहिले पहिला 2 बाली गर्नुहुन्थ्यो, अब 3 बाली गर्ने सोचमा हुनुहुँदैछ।
अब यसमा मास
अब यसमा मास र मुङ लगाउने सोचमा हुनुहुन्छ। अब यो यदि फल्यो भने चाहिँ पशुदेखि लिएर मानवलाई चाहिँ दाल पनि हुने भयो, पशुलाई आहार पनि हुने भयो। यदि फलेन भने यहीँ जोतेर एउटा कोसे बाली हो, मल पनि हुने भयो।
जोतेर मल कोसेबारी मल पनि हुने हो।
त्यसले गर्दा यो कति राम्रो विचारका साथ चाहिँ अहिले 3 बालीमा होमिनु भएको छ हाम्रो काका टंक ओली। त्यसै गरी चाहिँ तपाईँहरूले पनि यस्तै खेतीसँग अनुभवहरू साटासाट गर्न चाहनुहुन्छ, तपाईँहरूलाई आफ्नो खेतीको बारेमा चाहिँ जानकारी लिन अथवा चाहिँ समस्याहरू चाहिँ समाधान गराउन चाहनुहुन्छ भने मलाई व्यक्तिगत मेरो चाहिँ नम्बर पनि रहेको छ र मलाई चाहिँ फेसबुक युट्युबमा पनि यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, आग्रह गर्न सक्नुहुन्छ। म मधुबन कृषि शाखाको प्रमुख, मेरो नम्बर चाहिँ वाट्सएप नम्बर अथवा चाहिँ फोन नम्बर 9849142104 रहेको छ। र खेतीका कुराहरू चाहिँ गर्न हामी प्राविधिकहरूले चाहिँ कुनै हिचकिचाहट लाज मान्नु हुँदैन। किसानको साथी असल मित्र बनेर चाहिँ हामीले किसानले गरेको राम्रो कामलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ। अब राज्यले दिने कुरा त अब जे जति छ त्यसलाई चाहिँ हामीले बाँडेर किसानहरूलाई दिइरहेका हुन्छौँ। त्योभन्दा ठुलो साथ चाहिँ हामी प्राविधिकहरूले उहाँहरूको मित्र बनेर उहाँहरूको एउटा असल साथीको रूपमा चाहिँ हामीले चाहिँ ज्ञानहरू बाँड्न सक्यौँ भने कृषिमा रूपान्तरण गर्न केही समय लाग्दैन साथीहरू। आज युरोप, अमेरिका हेर्नुहोस्, इजरायल हेर्नुहोस्, ती देशहरूले चाहिँ बालुवामा तपाईँको इजरायलले आज संसारलाई पुग्ने अनाज फलाइरहेछ। हाम्रो त नेपाल एउटा स्वर्ग जस्तो छ। एउटा दाना कुनै चराले चाहिँ खाएर चाहिँ अम्बा बिस्टाएको ठाउँमा चाहिँ अम्बा फलेर चाहिँ अम्बा फलिरहेको हुन्छ। त्यही अम्बा फलाउन इजरायलमा कति दुःख गर्नुपर्छ हेर्नुहोस्। गोलबेडा त्यस्तै फल्छ होइन, जुठ्यानमा चाहिँ उम्रिएको गोलबेडाको बिउ तपाईँको गोलबेडा चाहिँ हामीले चाहिँ पाइरहेका छौँ। त्यसले गर्दा हामीले एकपटक चाहिँ आफ्नो भूमिलाई चिनौँ, आफ्नो श्रमलाई चिनौँ र स्वदेशमै हामी के गर्नुपर्छ, तब मात्रै हामी चाहिँ आर्थिक उन्नति समृद्धि गर्न सकिन्छ, होइन त काका?
बिल्कुलै बिल्कुलै हामी आत्मनिर्भर हुनका लागि अथवा आफ्नो खुट्टामा उभिएर बाँच्नका लागि र परिवारहरूलाई बचाउनका लागि कहीँ कतै भौतारिनुपर्छ भन्ने मलाई लाग्दैन। आज त एउटा विदेश गएको छ भने अब त्यो गइहाल्छ, त्यसले पैसा कमाएको छ, एउटा घर हेरेको छ, अनि म पनि जान्छु भन्छ। मान्छे त हाम्रा सारा खेत के अरे जग्गा जमिनहरू सारा बाँझो छन्, अनि बेरोजगारी भयो भनेर यता हल्ला पिट्यापिटै छन्, राज्यले रोजगारी दिन सकेन, यो गरेन ऊ गरेन भन्ने सरकारलाई आरोप लगाउने, यो खालका कुराहरूले अब हामी पार लाग्दैनौँ।
राज्यले रोजगारी दिन सकेन,
हाम्रो देशको विकास पनि हुँदैन। हामी सबैले आफ्ना पौरख यहीँ पसिना बगाउँ, यहीँ हातमा ठेला उठाउँ, त्यो आफूले उत्पादन गरेका चिज खाँदा पनि कति मजा आउँछ, मिठो पनि हुन्छ, किनभने सबै कुरा आफ्नै हातले बनाइएको हुन्छ। त्यस कारणले सबैले अब भौतारिनुभन्दा आफ्नै जग्गालाई सधैँ सदुपयोग गरौँ, हरियाली बनाऊँ र उत्पादित चिज आवश्यक पर्ने चिज आफूले राखौँ, अरू बजारमा लगेर बिक्री गरौँ।
सदुपयोग गरौँ।
यति गर्न सकियो भने हामीले गरिबीबाट पार पाउँछौँ र सिङ्गो समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार।
हस्, हुन्छ अङ्कल, धन्यवाद। ल, आज एकदमै रमाइलो ज्ञानवर्धक र यो भिडियो चाहिँ कस्तो लाग्छ यहाँहरूलाई चाहिँ कमेन्ट छोड्नु होला र हाम्रो काकाले जुन थालनी गर्नुभएको आधुनिक खेती यहाँलाई चाहिँ कस्तो लाग्छ प्रतिक्रिया छोड्नु होला। उहाँको यो खेतीप्रतिको मोह, उहाँको लगावलाई चाहिँ एक सम्मान स्वरूप चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै अहिले हामी जय किसान, जय अन्नदाता, जय मधुबन भन्दै बिदा हुन चाहन्छौँ।
जय मधुबन, जय किसान।
जय मधुबन, जय किसान।